नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, देशैभर चुनावी माहौल तातिरहेका बेला मंगलबार स्याङ्जाबाट एउटा दुःखद खबर आयो। आफ्नो माग राख्न गएका जनतामाथि प्रहरीले गोली प्रहार नै गर्यो। गोली लागेर दुईजनाको ज्यान गयो, कैयौं घाइते भए। स्याङ्जा जिल्ला चापाकोट गाविस 6 सुन्तली टार स्थित प्रहरी चौकीमा मंगलबार भएको घटना कुनै रणसंग्राम भन्दा कम थिएन। किन प्रहरीले गोली नै ठोक्नु पर्यो? के थियो स्थानीयहरूको माग? यो विषयमा केन्द्रित हुनेछौँ आज खबर भित्रको खबरमा।
स्थानीय र प्रहरी बीच झडप, प्रहरीको गोली लागि दुईको मृत्यु। स्याङ्जा गोलीकाण्ड, त्रास र आक्रोश।
दर्शकवृन्द, दुई साल स्थानीय माया विक झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। स्थानीयले त्यति बेलैदेखि मायाको हत्या भएको भन्दै प्रहरीलाई हत्यारा पहिचान गरी कारबाही गर्न दबाब दिइरहेका थिए। लामो समयसम्म पनि प्रहरीले अनुसन्धान प्रक्रिया अघि नबढाएपछि आक्रोशित स्थानीय मंगलबार बिहानदेखि नै प्रहरी चौकीमा धरना दिइरहेका थिए। त्यसै क्रममा स्थानीय र प्रहरी बीच झडप भयो र तनावग्रस्त स्थिति सिर्जना भयो। केही बेरपछि गोली चलेको आवाज आयो, जुन गोली प्रहरीले चलाएको थियो। यसरी केही बेर अघिसम्म शान्त रहेको चापाकोट एक्कासी युद्ध भूमिमा परिणत हुन पुग्यो। दृश्य स्याङ्जा चापाकोट गाविस 6 सुन्तली टार स्थित प्रहरी चौकीको हो। दुई साता अघि झुन्डिएको अवस्थामा फेला परेकी स्थानीय माया विकको हत्या भएको भन्दै अनुसन्धान गरी दोषीलाई कारबाही गर्न प्रहरीलाई दबाब दिनको लागि मंगलबार चापाकोटवासी प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। प्रहरी कार्यालय अगाडि उनीहरूले निकै बेर नाराबाजी गरे। आक्रोशित स्थानीयवासीले प्रहरीले अनुसन्धान नगरी हत्यालाई आत्महत्या भनेको भन्दै प्रहरी चौकीमा ढुङ्गा मुढा गरे। एकाएक भागाभाग चल्यो। स्थानीयका अनुसार प्रहरीले म्यादी प्रहरी लगाएर स्थानीयमाथि अन्धाधुन्दा लाठी चार्ज गर्यो र यही क्रममा आवाज आयो प्रहरीले चलाएको गोलीको। केही बेर अघि शान्त चापाकोट एकैछिनमा रणसंग्राम बन्न पुग्यो। भागाभाग, रुवाबासी र चर्को चर्को आवाज आयो गोली चलेको। कोही सडकमै ढले, कोहीको शरीरमा प्रहरीले चलाएको गोली लाग्यो, कोही प्रहरी कार्यालयमा ढुङ्गा मुढा गर्न थाले, कोही लुक्न थाले त कोही घाइतेलाई एम्बुलेन्समा राखेर अस्पताल पुर्याउनतर्फ लागे। एकाएक भएको यो घटनाले सबैलाई त्रसित बनाएको छ। अवस्था यस्तो थियो, कुनै ठुलै युद्ध चलिरहेको छ यहाँ।
म्यादी प्रहरी होइन, म्यादी अहिले खटाइएका तिनीहरू गइसकेपछि किन आइछ भनेर हामी पनि तिनको पछि पछि गयौँ। जाँदाखेरि डेडाङ डुडुङ गऱ्यो। अनि एक दुईवटा मान्छे दौडिन लागे।
दौडिसकेपछि हामी पनि डराएर भाग्यौँ। भागिसकेर पसलमा आएर सटर ताने, छतमा गएर हेर्नु पर्यो भनेर त्यही माथि छतमा गएर हेर्दा अनि त्यही हाम्रो पसल गरेकै त्यही घरबेटीको भाइ भित्र चिया बसालेको थियो। के भएर रहेछ भनेर यसो बाहिर साइडमा यसरी निक्लेर उभिँदा उसलाई डाइरेक्ट आएर गोली त्यहाँ लड्यो। अनि हामी रुँदै चिरिँदै अकालिँदै तल झऱ्यौँ। झरेर बाहिर निस्केर रोएर बस्दा त्यो बाबुलाई लिएर आए तर्ल्याङ्ग पारेर। लिएर आइसकेपछि त्यहाँ बसेर हामी रुँदा चिरिँदा फेरि हामीहरूलाई त्यहाँ प्रहरी आएर गलत त्याए। अनि च्यानल गेट लगाएर हामी भित्र बसेर बस्यौँ।
एकाएक गोली चलेपछि झन्डै दर्जन बढी स्थानीयहरू घाइते भए। सबै अस्पतालतर्फ लागे। अस्पतालमा रुवाबासी थियो। प्रहरीले चलाएको गोली लागेर चापाकोट गाविस 3 का कृष्ण भट्टराई र चापाकोट 6 का सूर्य आलीको मृत्यु हुन पुग्यो। अन्य थुप्रै गोली लागेर घाइते भएका छन्। कोहीको टाउको फुटेको छ, कोहीको अवस्था अत्यन्तै नाजुक छ। अस्पतालभरि स्थानीयको ठूलो भिड लाग्यो। प्रहरी ज्यादतीको आक्रोश र गाउँकै दुई युवा गुमाउँदाको पीडा गाउँलेहरूलाई असह्य भएको छ र त अस्पतालमा समेत केही स्थानीयहरू यसरी आक्रोश पोख्दै थिए। स्थानीय माया विकको हत्या भएको हो या आत्महत्या, त्यो त अनुसन्धानपछि थाहा होला, तर दोषीलाई कारबाहीको माग गर्दा भएको यो घटनाले निकै पीडा दिएको छ चापाकोटवासीलाई। जीवनभर बिर्सन नसक्ने घाउ दिएर गएको छ यो मंगलबारले चापाकोटवासीलाई। दर्शकवृन्द, स्थानीयको कल्पना भन्दा बाहिरको घटना भएको छ स्याङ्जाको चापाकोटमा मंगलबार। चापाकोटवासी त्रासमा छन् अहिले। मायाको मृत्युसँग चापाकोटवासीमाथि झन पीडा थपिएको छ। मंगलबारको घटनाको विरोधमा बुधबार बन्दको आह्वान गरियो। गोलीकाण्डपछि के छ चापाकोटको अवस्था, प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, स्याङ्जाको चापाकोटमा मंगलबार एउटा अप्रिय घटना भयो। एउटा सानो विवादले ठूलो रूप लिँदा दुईजना स्थानीयवासीको अनाहकमा ज्यान गयो। स्थानीयहरूको भनाई मान्य हो भने प्रहरीले संयमता नअपनाउँदा त्यस्तो भएको हो। यद्यपि प्रहरीले आवश्यक अनुसन्धानपछि मात्रै यथार्थ थाहा लाग्ने बताइरहेको छ। घटनापछि अहिले पनि आसपासको क्षेत्र तनावग्रस्त छ। स्थानीयवासीहरू न्याय माग्दै आन्दोलनमा उत्रिएका छन्। एकातिर आन्दोलन र आक्रोश पोकिएको छ, अर्कोतिर शोक र त्रास पनि छ।
अघिल्लो दिन स्थानीय र प्रहरी बीच झडप भएको यो ठाउँ, झडप भएको ठाउँ र आसपासमा बुधबार चकमन्न थियो, सन्नाटा छाएको थियो। दुई पक्ष बीचको झडपले रणभूमि जस्तै बनेको ठाउँ वरपर यत्र तत्र छरिएका इँटा र ढुङ्गाहरू अनि रगत लतपतिएका ठाउँहरूले रणभूमिकै झल्को दिन्थ्यो।
घटनाको दोषीलाई कारवाही गर्नुपर्ने र अनुसन्धान प्रहरीले अनुसन्धानमा ढिलाइ गरेको भन्दै त्यहाँका नागरिक आमा समूहले प्रदर्शन गरेका थिए र त्यस क्रममा प्रहरीको गोली लागेर दुईजना व्यक्तिको मृत्यु भएको छ। साथै आधा दर्जनभन्दा बढी त्यहाँका व्यक्तिहरू, नागरिकहरू घाइते भएका छन्।
हामी घटनास्थल पुग्दा स्थानीयहरू पीडा मिश्रित आक्रोश पोख्दै थिए र प्रहरीले अनावश्यक रूपमा बल प्रयोग गरेको गुनासो गर्दै थिए।
हामीले अन्याय पऱ्यो न्याय माग्दाखेरि आज हाम्रै गाउँमा मृत्यु पऱ्यो। यो हाम्रो सुरक्षा आएको कि यसले मार्न आएको त हामीलाई यो चौकी आगो लगाइदिने। अब चौकीले हो हामीलाई सुरक्षा गरेको।
म्यादी प्रहरी यता पछाडिबाट घुसेपछि अनि त्यहाँबाट चाहिँ दिदीबहिनीलाई हान्ने पिट्ने गरेपछि दाजुभाइहरूले बाहिरबाट बल्ल ढुङ्गा मुढा गर्नुभएको अलिअलि मात्रै। अनि त्यो सिसा पनि प्रशासनले फोरेर हामी जनता महिला दिदीबहिनीको गल्ती देखाउनलाई फोरेको छ त्यहाँ हेर्नु। अनि त्यो तत्कालै गोली चलाउने बित्तिकै प्रशासनले गोली हवाई फायरिङ नगरेर, रबर गोली फायरिङ नगरेर, असु ग्यास फायरिङ नगरेर सिधै चाहिँ हाम्रो भाइहरूलाई, बाटो हिँड्ने भाइहरूलाई चाहिँ नि गोली हानेर मारिदिएको छ है। अनि घरमा बसेको एकजना हाम्रो छोरालाई अनि गोली डाइरेक्ट गोली लाएर चाहिँ ऊ पल्टिएर ऊ चाहिँ मृत्यु भइसकेको छ।
एकातिर स्थानीयवासीको आक्रोश, अर्कोतिर मृतकका परिवारको पीडा। प्रहरीको गोली लागि मृत्यु भएका कृष्ण भट्टराईका परिवारका सदस्यहरूले अर्कै कामले बजार हिँडेको छोरो प्रहरीको गोलीको शिकार बन्ला भन्ने कल्पनासम्म पनि गरेका थिएनन्। एक्कासी गोली चलेको र गोली लागेर कृष्णको ज्यान गएको अप्रिय खबरले उनीहरूलाई शोकाकुल बनाएको छ।
बाबु त घर आएर घाँस सास काटेर त्यो हाम्रो एउटा मुक्तिनाथ जस्तै अनि एउटा कालिका के हो भनेको पुरै नाम जान्दिनँ मैले। त्यो समूह बस्न भनेको थियौँ क्या हामी। मैले बाबु आऊ है बेलिखेर, अनि त्यहाँ अफिस बसे अरे, अनि बुहारीलाई पनि राख्नु पर्यो भने त्यहाँ त्यही भएर के के चाहिन्छ आन्टी, अनि बुहारी नानीसित आउने के अरे भन, त्यहाँबाट त्यो दुइटाको नागरिकताहरू लिएर आऊ भने के अरे। अनि त्यो गएको त धेरै धेरै भएको थिएन अरे, गएर यसो ऊ बिहा मात्रै थियो अरे। त्यसो एकचोटि आएर गएको घाँस काट्ने जम्मै उ गरेर यसो 5 मिनट त्यही उसलाई मात्रै गएको त बेङलाई त्यो भोर्न भनेर गएको क्या हामीसित सँगै।
स्थानीयहरूमा मंगलबारको घटनाको त्रास त छँदै थियो। कतिपय घाइतेहरू स्थानीय अस्पतालमा उपचार गराइरहेका थिए। उनीहरू भन्दै थिए, झडपमा उत्रिएकाहरू मात्रै होइन, आफ्नो काम गरिरहेका सर्वसाधारणमाथि पनि जाई लाग्यो प्रहरी।
तिनीहरू चाहिँ एकैचोटि हवाई फायर असुल ग्यास नगरिकन एकैचोटि गोली हान्ने कार्यक्रम भयो। त्यहाँ गोली हानिसकेपछि उता मान्छे नै मरिसकेको स्थिति भयो। अनि त्यही क्रममा सबै भागदौडको क्रममा म पनि त्यो गाविस भवनमा काम थियो, कहाँ त्यहाँ गाविस भवनमा बसेको थिएँ। गाविस भवनभित्रै बसिरहेको स्थितिमा अनि पछि त्यहाँ त्यस्तो भइसकेपछि बाहिर निस्किन दिएन। नदिइसकेपछि अनि उनीहरूले बोलायो कि अब चाहिँ सबैजना घर जान सक्नुहुन्छ भनेर गाविसकै कर्मचारीले चाहिँ रिक्वेस्ट गर्दाखेरि अब जान सक्नुहुन्छ भनेर उसले चाहिँ त्यहाँबाट बाहिर बोलायो। बाहिर बोलाइसकेपछि त्यसपछि के त्यहाँबाट एउटाले भन्यो केटा जति समात भन्यो। त्यसपछि केटा चाहिँ म चाहिँ एकैचोटि समातेँ। त्यहाँ सबैजना लाएर कुटपिट गर्ने कार्यक्रम भयो। अनि कुट्दै अनि चौकीभित्र लगेर हालियो।
कतिजनालाई हाल्यो त्यहाँ चौकीभित्र?
त्यहाँबाट म एकजनालाई मात्रै हो, अरूलाई लगेन।
अरूलाई लथेन?
अनि त्यहाँ चाहिँ यहीँ गाविसमा काम गर्न आएको बाबु भनेर भन्दा भन्दै अनि त्यहाँ समातेर अनि पिट्दै पिट्दै चौकीमा लग्यो।
घटनास्थल आसपास जम्मा भएका स्थानीयहरू प्रहरीले अनाहकमा दमन गरेको भन्दै आक्रोश पोख्दै थिए। घटनाको विरोध गर्दै उनीहरूले स्याङ्जा बन्दको आह्वान गरेका थिए। मृतकलाई शहीद घोषणा गरिनुपर्ने, त्यहाँका प्रहरी प्रमुखलाई बर्खास्त गरिनुपर्ने, हत्याको न्यायिक छानबिन हुनुपर्ने तथा मृतक र घाइतेका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग राख्दै उनीहरू आन्दोलित बनेका हुन्।
बाबुको लालाबाला श्रीमतीलाई समेत होइन धेरै नै उनीहरूको अन्त्य समय पुग्ने राहत उनीहरूलाई पाल्नु पर्यो, सरकारले बाँध्दा समय पाल्नु पर्यो हामीलाई चाहिँ।
कतिपय त भन्दै नभनिकन गएका रहेछ नि त।
र यी घाइतेहरूको चाहिँ उचित क्षतिपूर्ति र घाइतेहरूलाई उपचार हुनु पर्यो।
ए अनि यदि त्यो भएन भने कस्तो पहल चाल्नुहुन्छ?
हामीले कस्तो पल अब यो अनिश्चित काल नै बन्द गरिदिन्छौँ।
स्याङ्जा चापाकोट सुन्तली टार स्थित यो प्रहरी चौकीमा मंगलबार जे भयो त्यसले स्थानीय स्तरमा निकै ठूलो पीडा दिएको छ। प्रहरीले पूर्व चेतावनी नै नदिई एक्कासी अन्धाधुन्द गोली चलाएकोमा स्थानीयहरूको मन दुखेको छ र त्यसपछि विकसित अवस्थाले सम्पूर्ण स्याङ्जा जिल्लालाई नै तरङ्गित बनाएको छ।
हो, संयमता भए यस्तो अप्रिय अवस्था सायद आउने थिएन होला। यद्यपि घटना भइसकेपछि त्यसलाई उचालेर थप बखेडा झिक्नुभन्दा घटनाबाट पाठ सिकेर अघि बढ्नु बुद्धिमानी हुनेछ। त्यसो त स्थानीयहरूको मागपछि सरकारले दोषीमाथि कारबाही गर्ने र मृतक तथा घाइतेका परिवारलाई उचित क्षतिपूर्ति आश्वासन दिइसकेको छ। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
मा भएको भन्दा म्यादी प्रहरीहरू लाठी साइज बढी देखिनुहुन्थ्यो र एकैचोटि आएर त्यो चौकीको पिँढी भनौँ हामीले त्यसलाई होइन, पिँढीमा महिलाहरूलाई धकेलेर तलतिर झार्नुपर्छ भनेर त्यहाँ लगभग महिलामाथि हातपात भएको अवस्था थियो। त्यसमा एकैचोटि तपाईँको हातपात भइसकेपछि सामान्य रूपले लोग्ने मान्छेहरू हामीहरू पछाडि थियौँ होइन। अब पछाडि भएकोले एक दुईजना भाइहरूले ढुङ्गाहरू हान्नुभएको हो। हान्दाखेरि त्यहाँ तपाईँको दोहोरो जस्तो भयो, लाठीचार्ज पनि भयो, दोहोरो भयो। त्यसै क्रममा तपाईँको अश्रु ग्यास हामी जनआन्दोलन 19 दिनको जनआन्दोलन पनि हिँडेको व्यक्तिहरू एकैचोटि गोलीहरू चल्दैन भन्ने हामीलाई विश्वास थियो। गोलीको आवाजहरू आए, आवाजहरू आइसकेपछि तपाईँको मलाई के लाग्यो भने म त्यो वरिपरि घुमिरहेको छु, मलाई के लाग्यो भने एकैचोटि गोली चल्दैन, त्यस कारणले यो अश्रु ग्यास, टियर ग्यास अब अथवा कुनै अब हवाई फायर होला डराउनु दिनको लागि भनेर महिलाहरूलाई नतर्तिनुहोस्, यसरी भागेपछि छितरभित्र भएपछि झन् हामीहरू हाम्रो जुन उद्देश्य हो त्यो पुरा हुन सक्दैन भनेर हामीले सबैलाई एकमुष्ट हुनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। राख्दाखेरि तपाईँको एकैचोटि उताबाट एकजना हाम्रो यो कृष्ण भट्टराई भन्ने भाइलाई एकैचोटि यो घाँटीको भागबाट गोली लाग्यो, गोली लाग्यो भनेर र भुँडीको भागमा दुईवटा गोली लागेको अवस्थामा तपाईँको यो घाँटी यो गर्दनबाट तपाईँको मूल जस्तै थियो रगतको।
नागरिक सुरक्षाको जिम्मा लिने प्रहरीको नागरिकमाथिकै अन्यायपूर्ण हरकत हो भन्छन् घटनाका साक्षीहरू। भिड नियन्त्रणको लागि अपनाउनु पर्ने अन्य धेरै उपाय हुँदाहुँदै किन गोली चलाइयो नागरिकमाथि? विधि र कानुनको व्याख्या गर्ने प्रहरी, सही र गलत छुट्याएर कारवाही गर्ने प्रहरी एकाएक भिडमाथि गोली चलाएर ज्यान लिन किन उद्धत भयो? आम नागरिकको प्रश्न छ स्याङ्जा प्रहरी प्रशासन समक्ष।
जो समूह आउनु भएको थियो यहाँनिर महिला समूहहरू, उहाँहरूले चाहिँ श्रीमानले मारेको हो, छोराहरूले मारेको भनेर भनेको हिसाबमा रत्नपुरको इन्सपेक्टर साहब आइसके पश्चात तत्काल श्रीमानलाई र छोराहरूलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय रत्नपुरमा राखिएको छ। र त्यसपछि भिडले चाहिँ यो मान्छेहरूलाई हाम्रो अगाडि लिएर आउनुहोस्, हामी अगाडि ल्याउनुहोस् भनेर भनिसकेपछि संसारको कुनै पनि कानुनमा एकपल्ट पक्राउ गरिसकेको अभियुक्तलाई सुरक्षित र न्यायिक निकाय समक्ष बाहेक भिडभाडमा उपस्थित गराउन मिल्दैन। त्यो हाम्रो चाहिँ दायित्व पनि हो, हाम्रो कर्तव्य उत्तरदायित्व पनि हो। त्यसले गर्दाखेरि हामीले त्यो केसमा चाहिँ मान्छे लान मिल्दैन र भोलि समस्या पर्छ, त्यसैले गर्दा तपाईँहरू बरु जे गर्नुहुन्छ जाहेर लिएर आउनुहोस् भन्दाखेरि उहाँहरूले मान्नु भएन। र म आफै आउँदै थिएँ, म अनि त्यो घटना भइसकेपछि म आफै यहाँको लागि हिँडेँ। म हिँडेर यहाँ आउनुभन्दा अगाडि नै त्यो घटना घटिसकेको थियो। अब
निर्णय चित्त नबुझेपछि न्यायको खोजी र थप अनुसन्धान गर्न माग गर्नु के जायज होइन? स्थानीयले यही गरेका थिए। हो, भिडभाड आक्रोशमा बदलिँदा परिस्थिति जटिल बन्न सक्छ, तर के प्रहरीलाई त्यो अधिकार छ भिड नियन्त्रणको नाममा सिधै गोली चलाएर कसैको ज्यान लिन? चेन अफ कमान्डमा चल्ने प्रहरी प्रशासनले उत्तर देओस् कि त्यही न्यायसङ्गत हो जो भएको छ?
त्यो घटना दुखद भएको छ, अप्रिय घटना हो, सही घटना होइन, राम्रो भएको छैन, जे भयो त्यो राम्रो घटना होइन। ती घटनाको बारेमा म अहिले बोलिहाल्न चाहन्न, किन यो विषय चाहिँ अनुसन्धानको विषय, मैले फ्याट्ट बोलिहाल्न मिल्दैन।
जस्तै अब जस्तो त्यतिखेर अब गोली चलाइयो त्यो कुन हिसाब चलाइयो त्यो चाहिँ त्यो विषयमा।
त्यही विषयमा अनुसन्धान हुने हो नि त। उच्चस्तरीय छानबिन आयोगले अनुसन्धान गरेर त्यो गोली कसरी चलाइयो, कसरी चल्यो भन्ने कुराको छानबिन गरेर दोषीलाई कारवाही हुने हो। त्यो विषयमा छानबिन नगरिकन मैले बोल्नु त मिलेन नि।
जे नहुनु पर्थ्यो त्यो भइसकेको छ। अनाहकमा दुई जीवनको इहलीला समाप्त भएको छ। जीवनको कुनै मूल्यसँग विनिमय त हुन सक्दैन, न कुनै क्षतिपूर्तिले घटनापछि बगेको आमाको आँसुको मूल्य चुकाउला, न अन्तस्करणमा गहिरिएको घाउ निको होला। तर अनाहकमा समाप्त भएको जीवन लीलाको आत्माले घटनाका दोषीलाई कारवाही नभएसम्म मुक्ति पाउने छैन।
म एउटा कानुन कार्यान्वयन गर्ने प्रहरी सङ्गठनको सदस्य भएको नाताले र यस जिल्ला प्रहरी कार्यालयको प्रमुख भएको कारणले म के भन्छु भने यस घटनाको सम्पूर्ण वास्तविकताहरूलाई उच्चस्तरीय छानबिन आयोग गठन भएको छ। घटनाको वास्तविक अनुसन्धान हुन्छ र घटनामा भएका रियल दोषी जो छन् ती दोषीले कानुन बमोजिमको सजाय पाउने कुरामा म आश्वासन दिलाउँछु र कानुन बमोजिम कारवाही हुनु पनि पर्छ।
गठित छानबिन समितिले यथाशक्य चाँडो सत्य तथ्य पत्ता लगाओस् र घटनामा दोषी रहेकालाई कानुनत कारबाही गरियोस्। यो नागरिकको आग्रह हो। यदि यो वा त्यो ढङ्गबाट दोषीलाई लुकाउने वा उन्मुक्ति दिने प्रयत्न भयो भने एकाध घटनाको कारण संगठनमाथि नै खोट लाग्न सक्छ।
घटनाको अनुसन्धान गर्न छानबिन टोली गठन भएको छ। आम नागरिकको माग हो यथाशक्य वास्तविकता सार्वजनिक होस् र माथि कारबाही गरियोस्। कसैको लापरवाहीको कारण कसैको इहलीला समाप्त भएको छ, कसैको काख रित्तिएको छ नाहकमा। आफ्नै संगठन भित्रैबाट भएका कमी कमजोरी लुकाउने प्रयत्न थुप्रै पटक भएका छन् प्रहरी प्रशासनमा। तर यदि यो वा त्यो बहानामा दोषीलाई उन्मुक्ति दिने प्रयत्न कतैबाट भयो भने त्यो क्षम्य हुन छैन। हवस् त, स्याङ्जा सहकर्मी लोकराज भण्डारीको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।